प्राण हो संगीत, समाज हो संगीत, निश्चल हृदयको आवाज हो संगीत। नमस्कार, नेपाल टेलिभिजनको साप्ताहिक कार्यक्रम संगीत तरङ्गको आजको श्रृङ्खलामा यहाँलाई स्वागत छ। म अनिता चलाउने। कार्यक्रम संगीत तरङ्गमा हामीले नेपाली साङ्गीतिक क्षेत्रका ख्यातिप्राप्त कलाकारहरूलाई नजिकबाट चिन्ने, बुझ्ने अनि तपाईँहरू समक्ष निरन्तर ल्याउने प्रयास गर्छौँ। त्यसै अन्तर्गत आजको कार्यक्रममा हुनुहुन्छ लोकप्रिय गीतकार हर्क साउद।
सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली दियोमा तेलै हुरुरु, सम्झी कहिल्यै नरुनु। सुन
सुन साइली, के माया लाग्छ र, तीन पाते, बाटुली, बाफ, कर्ली कर्ली कपाल तिम्रो, घुमी घुमी जस्ता लोकप्रिय गीतका रचनाकार हुन् हर्क साउद। ठेट र झर्रो भाषामा गीत लेख्न रुचाउने स्रष्टा हर्क साउद पछिल्लो युवा पुस्तामाझ निकै लोकप्रिय हुनुहुन्छ।
जुन उदाउने तारा लाग्ने सधैँ राति राति, एक्लै झ्यालमा बसी मैले कति हेर्नु माथि, कालो कपाल घुङ्ग्रियो मनमा माया उम्रियो, कति बस्नु हेरेर राख मायाले बेरेर।
बुबा झङ्करी साउद, आमा स्वर्गीय शोभादेवी साउदको कोखबाट डोटी जिल्लाको बडे केदारेश्वरमा हर्क साउदको जन्म भएको हो। विद्यार्थी जीवनमा गीत सङ्गीतप्रतिको रुचिले विभिन्न सांस्कृतिक कार्यक्रमहरू, नाटकहरूमा भाग लिँदै हर्क साउदको लेखनप्रतिको मोह र प्रेरणा झन्झन बढ्दै गयो। अध्ययनको सिलसिलामा आफ्नो सपनालाई मूर्त रूप दिन काठमाडौँ आउनुभएका हर्क साउदको 2072 सालमा सङ्गीतकार कालीप्रसाद बास्कोटासँग भेट भयो र जन्मियो सुन साइली। हो, उनै लोकप्रिय स्रष्टा गीतकार हर्क साउदसँग आज हाम्रो भेट भएको छ।
ग्रामीण परिवेशमा हुने बसाइँ सराईका कुरा पनि हामीले गरेका छौँ। अनि सँगसँगै अर्को कुरा के छ भन्दाखेरि त्यो गीतको अन्तिम दृश्य जब तपाईँ देख्नुहुन्छ, दुईटा बच्चा उतापट्टि भकुन्डो खेलिरहेका छन् र त्यहीँ अब यही हाम्रो के अरे सरू र भक्तको एउटा सन्तान अर्को फेरि सन्तान हुँदैछ। अनि त्यहाँनिर एउटा संवाद छ हाम्रो भक्त विपिन कार्कीज्यूले बोलेको, अब बहिनी भयो भने त माइलो भइनस्, भाइ भयो भने त माइलो भइस् भन्छन् क्या। अनि माइलो भइस् भन्दाखेरि उसलाई आरिस हुन्छ नि त, कान्छो कान्छो भनिरहेको, अनि उसले प्याट्ट पिट्छ हिर्काउँछ। केही कुराहरू विदेशी विचार र उनीहरूका आफ्ना विचारहरू कसरी प्रयोग गर्छन् अरू के अरे अविकसित मुलुकमा अथवा विकासोन्मुख मुलुकमा भन्ने कुराको त्यो एउटा इक्जाम्पल त्यहाँनिर हामी यसरी त्यो पेस गरिएको छ क्या।
2072 सालदेखि यहाँको लेखन यात्रा सुरु भयो, तर यहाँ डोटीमा जन्मिनुभयो। एउटा सुदूरपश्चिममा जन्मेको मान्छे काठमाडौँ आएर एउटा सुगम क्षेत्रमा आएर स्ट्रगल त गरिरहनु भएको छ। गीत सङ्गीतमा लाग्ने सोच चाहिँ कसरी बनाउनु भयो, लेखन यात्रा चाहिँ यहाँको कसरी सुरु भयो?
म एउटा अध्ययनको सिलसिलामा म डोटीबाट काठमाडौँ आएको थिएँ र पछाडि अब काम गर्ने सिलसिलामा अब कामको क्षेत्र पनि काम पनि गर्नु पर्यो, अध्ययनलाई पनि जारी राख्नु पर्यो। दुइटै कुरा सँगसँगै भइसके पछाडि अब यो काम गर्ने क्रममा चाहिँ हाम्रो कालीप्रसाद बास्कोटाजीसँग भेट भएको थियो। हाम्रो आफ्नै एउटा क्याफे छ, हाम्रो आराधना क्याफे बागबजारमा, त्यहाँ चाहिँ उहाँ आइरहनुहुन्थ्यो। त्यही क्रममा उहाँसँग भेट भएको थियो। अनि मलाई त्योभन्दा अगाडि यो कला को क्षेत्रमा, लेखनको क्षेत्रमा त्यति नलेखे पनि नगरे पनि रुचि चाहिँ थियो होइन। गाउँमा पनि हामी अब दसैँ ताका नाटक गर्थ्यौँ, गीत गाउँथ्यौँ, नाच्थ्यौँ। त्यहाँको अब स्थानीय आमा बुवा, दिदीबहिनी, दाजुभाइहरू सबैलाई हामी दसैँको बेलामा चाहिँ खुबै मनोरञ्जन दिन्थ्यौँ कि त्यो नाटक भनेपछि त्यो वरिपरिका सबै चार गाउँका मान्छेहरू आएर राति हेरेर रमाइलो गर्नुहुन्थ्यो। त्यो सायद भित्रभित्रै कतै अन्तर्कुनामा अन्तर्मनमा थियो होला र उहाँसँग भेट भइसके पछाडि नेपालको सामाजिक आर्थिक अवस्थाको जुन समसामयिक विषय ओगटे मतलब समेटेर ल्याएको सुन साइली जुन गीत थियो, त्यसमा एउटा सुदूर गाउँका मान्छेहरू विदेशमा गइसके पछाडि उहाँहरूले सम्झिने, उहाँहरूले कल्पना गर्ने, उहाँले देखिराख्ने, अब त्यो प्रत्यक्ष नभए पनि मनमा जुन हुन्छ नि त्यो देखिराख्ने, सपनामा पनि देखिराख्ने गाउँका कुरा के हुन् त भन्ने विषयमा छलफल गर्दाखेरि ल ठिक छ, ल यसमा प्रयास गरौँ न भन्ने कुरा भइसके पछाडि कालीप्रसादजीसँग बसेर त्यो काम गरियो। साँच्चीकै सम्पूर्ण देश विदेशमा संसारभरि छरिएर रहेका नेपाली आम दाजुभाइ तथा दिदीबहिनीहरूले त्यो आफ्नै गीत सम्झेर त्यसलाई एकदमै माया गरिदिनु भयो। त्यस पछाडि अनि केही गीतहरू लेख्ने मौका पाइयो।
यहाँको पहिलो सिर्जना सुन साइली नै दर्शकहरूले अत्याधिक रुचाइदिनु भयो, निकै उत्कृष्ट बन्न सफल भयो। सुन साइलीको विषयमा अलिकति कुराकानी गरौँ न।
कालीप्रसादजीसँग एउटा धुन अलरेडी थियो, उहाँले केही काम गरिरहनु भएको थियो। अनि अर्को कुरा के भन्दाखेरि त्यहीँ जानै पर्छ भन्ने पनि होइन, किन भन्दाखेरि त्यो हामीले भोगेका, अरूले भोगेका कुरा पनि लेख्ने मान्छे जो छ नि उसले चाहिँ ती कुराहरूलाई फिल गर्न सक्छ कि हामीले अनुभव गर्न सक्छौँ केही कुराहरू, केही ती दुःख पनि आफ्नै हुन् टाइपको।
सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला। सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला। सुन साइली साइली दियो म त्यसलाई हुरुरु, सम्झी कहिल्यै नरुनु। सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला। सुन साइली साइली निधारमा नाम्लो बरियो, भावीको खेलमा परियो।
छोटो समयमा यति धेरै दर्शकको यहाँले माया पाउनु भएको छ, कतिको खुसी हुनुहुन्छ यो दर्शकको यति धेरै माया पाउँदा?
पाउँछु भन्ने आशले भन्दा पनि राम्रो गरौँ, नेपाली गीत सङ्गीतको क्षेत्रमा, नेपाली सङ्गीत उद्योगमा आफूले जानेको कुरा र आफूले गर्न सक्ने मेहनत चाहिँ गरौँ भन्ने एउटा धारणा हो।
छोटो समयमा यहाँले दर्शकको धेरै माया पाउनु भएको छ, यहाँका गीतहरू पनि उत्कृष्ट बनेका छन् होइन? कुन कुन गीतहरूले चाहिँ यहाँलाई परिचय दिलायो त?
सबभन्दा अब सुरु त सुन साइली भइहाल्यो, त्यसमा त अब कुनै सङ्केत छैन। त्यस पछाडि हाम्रो दुबो फुल्यो कबड्डी कबड्डी 3 को गीत छ होइन, जुनी काट्छु भन्थ्यौ नि, त्यो पनि राम्रै भयो। अनि क्याप्टेन मुभीको गीत थियो एउटा कर्ली कर्ली कपाल भन्ने, अनि त्यो पनि राम्रै दर्शकले मन पराइदिनु भयो। त्यस पछाडि हाम्रो तिन पाते थाहा भएको कुरा हो, बाफ भइहाल्यो होइन, बाफ पनि। अनि त्यस पछाडि अहिले अब घुमी घुमी छ।
यति राम्रा शब्दहरू कसरी सिर्जना गर्नुहुन्छ?
लेख्दाखेरि म जहिले पनि प्रायः मेरो समय भनेको राति हुन्छ होइन, शान्त वातावरण हुन्छ, एउटा त्यो भयो। अर्को कुरा सिर्जनाका कुराहरू त्यो कथा अथवा त्यो दृश्य अथवा त्यो कुरा भनिसके पछाडि यो गर्नुपर्छ भन्ने हाम्रो जुन कुरा हुन्छ नि गीतको विषयमा, त्यो भइसके पछाडि मेरो दिमागमा जुन कुरा खेल्न थाल्छ त्यही विषयमा लिएर, अनि त्यो जति बेला पनि मतलब फुर्न सक्छ, त्यो कुनै समय हुँदैन सिर्जनाको।
केही समय यता यहाँ निरन्तर साङ्गीतिक क्षेत्रमा क्रियाशील रहँदै आउनुभएको छ। पछिल्लो समयको साङ्गीतिक क्षेत्रको अवस्थालाई यहाँले कसरी निहालिरहनु भएको छ?
परिवर्तन के भयो भन्ने कुरामा, कुन कुन विषयमा भयो भन्ने कुरामा यसो हेर्दाखेरि नेपाली गीत सङ्गीतको क्षेत्रमा धेरै राम्रा पनि भएका छन्, धेरै नराम्रा पनि भएका छन्। त्यो तपाईँ हामीले देखिरहेको, सुनिरहेको, बुझिरहेको कुरा पनि हो। र कुन पक्षले नेपाली गीत सङ्गीतलाई निरन्तर र पछाडि कालान्तरसम्म लैजान्छ र पछिल्लो पुस्ताहरूले, अब आउने पुस्ताहरूले पनि यो समयमा, यो अवधिमा चाहिँ नेपाली गीत सङ्गीतमा यस्तो काम भएको थियो भनेर सम्झिन लायक कामहरू हामीले के के गरेका छौँ भन्ने विषयमा पनि सोच्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई।
यही क्षेत्रमा लागिरहँदाखेरि दुःख लागेका त्यस्ता अवस्थाहरू पनि छन्?
दुःख लागेका कुराहरू भन्दा पनि के चाहिँ हुनुपर्छ जस्तो लाग्छ भने नेपाली सङ्गीत उद्योग आफैमा सानो छ कि नेपाली सङ्गीतको स्तर पनि अझ माथि उठोस् भन्ने चाहिँ लाग्छ। अब साहित्यका कुरा गरेर अब भनौँ न, जस्तो गीतैमा पनि एकदमै खतरा साहित्य मिसाएर अनेकौँ बिम्ब खेलाएर मात्रै पनि भएन कि आम जनताले पनि बुझ्नु पर्यो र आम दर्शकले मेरो हो, मैले बोलेको हो, मै छु त्यहाँ भन्ने एक किसिमको भावनामा बहँदैनन् र त्यो अनुभव गर्न सक्दैनन् भने त्यो गीतहरूले नेपाली गीत सङ्गीतलाई कहाँसम्म लैजान्छ, एक किसिमको त्यो भयो। अर्को कुरा, हामीले जे बोले पनि हुन्छ, हामीले जे लेखे पनि हुन्छ, हामीले जे पनि प्रस्तुत गरे पनि हुन्छ भन्ने एउटा इन्डिभिजुअल प्लेटफर्म जुन पाइरहेछौँ नि डिजिटल, त्यसले गर्दाखेरि मान्छेमा अलिकति नकारात्मक कुराहरू, त्यो कुराहरू पनि हौसिएर उनीहरूले गरिरहेको देखिन्छ होइन। अनि त्यो देखिन्छ पनि। अर्को कुरा के छ भन्दाखेरि आम दर्शकले त्यो नराम्रो कुरा हो, यसलाई हेर्नुहुन्न, त्यसलाई निरुत्साहित गर्नुपर्छ भन्ने किसिमले पनि हेरिदिएको पाइँदैन क्या।
देखेर तिमीलाई, हेरेर तिमीलाई, भेटेर तिमीलाई, सम्झेर तिमीलाई, मनै मनमा माया तिन पाते भइदियो, मनै मनमा माया तिन पाते भइदियो।
विपनीमा तिमीलाई, सपनीमा तिमीलाई, तिमीलाई तिमीलाई, दिनै रात तिमीलाई, सम्झेर तिमीलाई तिमीलाई तिमीलाई, विपनीमा तिमीलाई, सपनीमा तिमीलाई, दिनै रात तिमीलाई, सम्झेर तिमीलाई, मेरो रस रङ्ग सबै तिमीतिरै गइदियो।
कुनै पनि एउटा गीत बन्नका लागि सुरुवातीमा एउटा शब्द नै सिर्जना गर्नुपर्ने हुन्छ। सबैभन्दा ठुलो भूमिका गीतकारको जस्तो लाग्छ, तर पनि पछिल्लो समय गीतकारको अवस्था त्यति राम्रो भएको हामीले सुन्न र देख्न पनि पाउँदैनौँ।
सहज चाहिँ अझै भइसकेको छैन जस्तो लाग्छ मलाई। किन भन्दाखेरि गीतकारहरू अब एउटा समय थियो जस्तो मैले गीत लेखेँ अनि मैले नै कुनै राम्रो सङ्गीतकारलाई दिएँ अनि कुनै राम्रो गाउने मान्छेलाई दिएँ र आफै प्रोडक्सन गरेँ सबै कुरा भने उसले आफ्नो हिसाबले काम गर्यो, आफ्नो लगानी गर्यो, त्यो उठ्छ उठ्दैन त्यो हुने मान्छेको हातमा भर पऱ्यो होइन। तर पछिल्लो समयमा गीतकारहरू पनि यही गीत लेखेरै पनि राम्रै जीवनयापन गरिरहेको पनि देखिन्छ। त्यसलाई पेसाका रूपमा लग्यो भने चाहिँ अब पेसाकै रूपमा अगाडि बढाउन चाहिँ म चाहिँ सक्दिनँ। किन सक्दिनँ भने उहाँहरूले भनेकै अनुसारको कामहरू गर्न अलिकति गाह्रो छ र म चाहिँ अलिकति ग्रामीण गाउँ परिवेशको कुरालाई बढी आफूसँग रिलेट गर्छु। तर अब मेन स्ट्रिममा रहेको जुन उद्योग छ त्यसमा अब मेरो त्यो साहित्यिक चेतना स्तर भनौँ अथवा शब्द स्तर त्यो चाहिँ त्यति पुग्दैन कि जस्तो लाग्छ कि त्यो पनि भएकोले म त्यसरी पेसागत रूपमा अगाडि आइरहन पनि सक्दिनँ। अनि तर थोरै काम गरौँ र त्यसले एउटा जनमानसमा आफ्नो योगदान गरौँ।
यहाँले लेख्नुभएका गीतहरू निकै उत्कृष्ट बनेका छन्, निकै चर्चित पनि बन्न सफल भए। गुमनाम भएका कलाकारहरूलाई पनि निकै चर्चित बनाए र सङ्गीतकारलाई पनि एकदमै धेरै काम पाउने पनि एउटा माध्यम पनि बन्यो। तर त्यस अर्थमा चाहिँ गीतकारलाई चाहिँ त्यो किसिमले अलिकति सहज नभएको अवस्था पनि हामीले सुन्न पाउँछौँ। आर्थिक पाटोको हिसाबमा चाहिँ यति धेरै कमाइरहँदाखेरि एउटा गीतले, एउटा सङ्गीतकारले, एउटा गायक गायिकाले, गीतकारले कति कमायो त भन्ने कुराहरू पनि आउँछ।
अवश्य पनि गीतकारहरूमा चाहिँ त्यो अवस्था छ, अहिले पनि छ, नभएको होइन, अझै जान्छ जस्तो लाग्छ। किन भन्दाखेरि जबसम्म यो उद्योग छ नि, उद्योग ठुलो बन्दैन र यसलाई अलिकति नेपालमा मात्रै नभइकन अन्तर्राष्ट्रिय स्तरमा पनि हाम्रा आफ्ना उत्पादनहरूलाई हामी जबसम्म बेच्न सक्दैनौँ नि, तबसम्म आर्थिक रूपमा हामी जस्ता गीतकारहरू चाहिँ पछाडि नै पर्छन्। एउटा कुरा त्यो पनि भयो। अर्को कुरा के छ भन्दाखेरि गीत राम्रो बन्छ, तर त्यो गीत राम्रो बनिरहँदाखेरि गीतकारलाई चाहिँ अलिकति नगण्य रूपमा हेरिन्छ। एउटा त्यो फिल्मका कुरा गर्दाखेरि अनि जो हामीले गरिरहेछौँ त्यो हाम्रो आफ्नो टिमले गर्छ, त्यो हाम्रो आफ्नो अन्डरस्ट्यान्डिङमा काम गर्छौँ हामी, त्यो छुट्टै कुरा हो। जब हामी इन्डिभिजुअल गर्नु र फिल्मका लागि गर्नुमा चाहिँ धेरै फरक पर्छ। फिल्म चाहिँ अब एउटा फिल्म बन्दाखेरि करोडौँ रुपियाँ लगानी हुन्छ होइन, अनि करोडौँ रुपियाँ लगानी भएको फिल्मले उहाँहरूकै गीत लेख्दाखेरि चाहिँ पारिश्रमिक दिने न्यून हुन्छ र हामीले भनेको जुन मूल्य हुन्छ अथवा पारिश्रमिकको कुरा हुन्छ नि, त्यसमा पनि उहाँहरूले निचोर्न खोज्नुहुन्छ क्या, त्यो घटाउन खोज्नुहुन्छ कि, जबकि त्यसमै खेलिरहेका कुनै क्यारेक्टरहरूको लाखौँ रुपियाँ पेमेन्ट गर्छन् होइन, तर हामीले त हजारमा मागेका हुन्छौँ, त्यो पनि उहाँहरूले सोचेको भन्दा पनि अन्डर एस्टिमेट हजारमा मागेका हुन्छौँ कि, त्यसमा पनि उहाँहरूले त्यो मतलब बार्गेनिङ गर्नुहुन्छ क्या।
एउटा उत्कृष्ट गीत बनाउनको लागि, भिडियोसम्म पुग्नका लागि पहिला त शब्द नै जरुरी हुन्छ जस्तो लाग्छ मलाई त, होइन?
अवश्य पनि त्यो हो, तर अब उहाँहरूले बुझ्नु पऱ्यो नि त त्यो कुराहरू। यो पनि एकदम अर्थपूर्ण मान्छे हो, यसको पनि रोल छ यहाँ, केही राम्रो छ, यसलाई पनि पारिश्रमिकका रूपमा राम्रो दिनुपर्छ, रोयल्टी पनि गरिदिनुपर्छ। यी दुई कुरा, पारिश्रमिक पनि राम्रो भयो र रोयल्टी पनि पछाडि निरन्तर पाइरह्यो भने कुनै सर्जकले, एज अ गीतकारका रूपमा भन्छु भने, अब हामीले त्यो उनीहरूको सिचुएसन मात्रै सुनेर हुँदैन क्या, त्यसका लागि हामीले पनि अध्ययन अनुसन्धान गर्न जरुरी छ। त्यसका लागि त्यो म चाहिँ गर्छु, किन भन्दाखेरि जस्तो प्रेमकी थ्रीको त्यो हात्ती ढुङ्गामा गीत लेख्नका लागि त्यो चाहिँ दृश्य मनाङ मुस्ताङमा सुट हुने र त्यहाँको त्यो माटो सुहाउँदो शब्द के हुनसक्छ, अनि त्यो त्यहाँको संस्कृति अथवा त्यहाँको लोक जीवन लोक लय के छ भन्ने विषयमा मैले धेरै पुस्तक पसल चाहेको छु। पछि साझामा एउटा पुरानो एउटा वकिल साहबले लेख्नुभएको एउटा किताब रहेछ कि, तर त्यसमा त्यो मैले हेर्दै जाँदाखेरि पढ्दै जाँदाखेरि ती सबै कुराहरू समेटिएका थिएनन्, त्यहाँको त्यो उहाँहरूको त्यो प्रशासनिक कुरा मात्रै रहेछन् कि पछाडि हेर्दाखेरि। यसरी मलाई त्यो किताब किन्ने हैसियत भएको अथवा त्यो ठाउँमा कहाँ गर्ने हो त्यो सुटिङ अथवा त्यहाँको परिवेशलाई लेख्ने हो भने त्यहाँ जान सक्ने हैसियत भएको बनाउनका लागि त, हुनका लागि त आर्थिक रूपमा पनि त म सम्पन्न हुनु पऱ्यो नि, होइन? अनि यी कुरा भयो भने मात्रै गीतकारहरू भोलिका दिनमा अझ राम्रोसँग लेख्न सक्ने, अझ बढी अध्ययनशील, अझ राम्रो केही कुरा आउँछ कि। लेख्दाखेरि तपाईँ लेखाइ एउटा हुन्छ, भोगाइ अर्को हुन्छ जीवनको, र गराइ फरक हुन्छ क्या। म रक्त हुँ यो देशको, म शक्ति हुँ यो देशको, जुन हाम्रो सरले लेख्नुभयो कृष्ण हरिबरा साहबले प्रकाश, एकदमै उत्कृष्ट गीत हो। अब त्यस्तै गीत हामी लेख्न सकिँदैन क्या, तर लेखेर मात्रै भएन, जुन हामीले लेखिरहेको छौँ, जस्तो तपाईँ सुन्नुभएको छ तीन पाते, के त्यो देशभक्ति गीत होइन र? त्यसमा चाहिँ म देशको लागि रगतै दिन्छु, म देशका लागि मरिदिन्छु भन्नु पर्दैन कि। सामान्य जनस्तरमा जस्तो तीन पाते गीत तपाईँले सुनिरहँदाखेरि आफ्नो बाबुबाजेले आर्जेको पेसालाई अन्तर्राष्ट्रियकरण गरेर एउटा युवा स्वदेशमै स्वरोजगार भएर र अरूलाई पनि रोजगारी दिएर बस्छ भने त्यो देशभक्ति भएन र? जस्तो अब अहिले तपाईँ पछिल्लो समयमा देशभक्तिका गीतहरू थुप्रो छन्, तपाईँ त्यहाँ के देख्नुहुन्छ भन्दाखेरि राष्ट्रिय झन्डा बोकेको छ अनि दौरा सुरुवाल लगाएर मात्रै राष्ट्रिय झन्डा हल्लाएर त्यो एउटा भिडियो बनाइएको हुन्छ क्या, त्यो देशभक्ति हो त? होइन नि। तर हामीले गर्ने भनेको अहिले हामीले जुन घुमी घुमी गरेका छौँ, एउटा ग्रामीण क्षेत्रमा हुने दैनिकी क्रियाकलापलाई हामीले ल्याएका छौँ क्या। तपाईँ त्योसँग आफूलाई एट्याच गर्नुहुन्छ नि, पाउनुहुन्छ नि त त्यहाँ, होइन? हो, यो हामीले गर्ने हरेक कामहरू देशभक्तिपूर्ण हुन्, तर त्यहाँ शब्दै हुनुपर्छ, म देशका लागि मरिदिन्छु त्यो भनिराख्न जरुरी हुँदैन, तर त्यहाँ चाहिँ देखिनु पर्यो कि नेपालीपन झल्किनु पर्यो क्या।
त्यो चाहिँ देशभक्ति हो जस्तो लाग्छ।
जुन उदाउने तारा लाग्ने सधैँ राति राति, एक्लै झ्यालमा बसी मैले कति हेर्नु माथि। जुन उदाउने तारा लाग्ने सधैँ राति राति, एक्लै झ्यालमा बसी मैले कति हेर्नु माथि। कालो कपाल घुङ्ग्रियो, मनमा माया उम्रियो, कति बस्नु हेरेर राख मायाले बेरेर।
कति डुल्छौ वरिपरि भुनभुनाउँदै मौरी सरी, कति हेर्छौ घरि घरि ज्यान शुक्ल लौरी सरी। कति डुल्छौ वरिपरि भुनभुनाउँदै मौरी सरी, कति हेर्छौ घरि घरि ज्यान शुक्ल लौरी सरी। ए माया लाग्छ र
उखुम्मै लाग्छ नि,
मेरो याद आउँछ र
हुरहुरी आउँछ नि हौ।
यहाँको योजना चाहिँ के छ भावी दिनमा? हुन्छ नि यो गीत सङ्गीतमै लागेर अगाडि बढ्नु, तपाईँसँग केही एक्सपिरियन्स पनि छन् होइन?
गीत सङ्गीत सँगसँगै बाँच्ने आधारलाई पनि अगाडि बढाउनु छ। त्यो आर्थिक रूपमा पनि त्यता पनि अब अलिअलि यो सहरमा त बाँच्नु पऱ्यो नि होइन।
यहाँ सुदूरपश्चिममा जन्मिनु भएको, डोटीमा जन्मिनु भएको र यहाँले केही देउडा गीतहरू पनि लेख्नु भएको छ र पछिल्लो समय देउडा गीतमा पनि विकृति आयो भन्ने सुन्नमा आउँछ। यहाँले देउडा संस्कृतिलाई चाहिँ कसरी निहालिरहनु भएको छ?
देउडाको विषयमा चाहिँ कुरा गर्नुभयो। आजभन्दा 2 वर्षभन्दा अगाडि होला हामीले टङ्क तिमल्सिना र रेखा जोशीले गाउनुभएको थियो एउटा लैलै भन्ने गीत, अनि त्यो लेखेको थिएँ मैले। त्यो भाषा चाहिँ ठ्याक्कै अछामको थियो कि उहाँ चाहिँ अब अछामबाट प्रतिनिधित्व गर्ने टङ्क तिमल्सिना, त्यही भएर मैले त्यहीँको भाषामा चाहिँ त्यो सम्पूर्ण गीतका शब्दहरू सबै अछामी मात्रै छन्। तर सुदूरपश्चिमका सबै आम दर्शक श्रोताले मन पराइदिनु भयो त्यो गीत, राम्रै पनि भयो। अनि अब देउडा संस्कृति आफैमा एकदमै धनाढ्य छ होइन, त्यहाँको आफ्नै किसिमको उसको आफ्नो माहौल छ। तर पछिल्लो समयमा हामीले जसरी गाइदिए चल्छ होइन, अनि युट्युब च्यानलमा हाल्यो, अब कतै अब प्राइभेट सरकारी अड्डाबाट अथवा कुनै टेलिभिजनबाट कहीँबाट अब त्यो सेन्सर पास गराएर गराउनु पर्ने अवस्था त होइन अहिले। सबैको व्यक्तिगत रूपमा जे पनि के अरे सजिलै युट्युबमा अपलोड गरेर सबैलाई देखाउन सकिन्छ, गर्न मिल्छ। त्यो भइसके पछाडि देउडामा अझै पनि जस्तो त्यहीँकै त्यही देउडा जुन भइरहेछ नि, खेलिरहेछौँ, देउडा खेल खेलिरहेछौँ, त्यही खेललाई मात्रै प्रमोसन गर्नुपर्छ, त्यसैलाई मात्रै निरन्तर ल्याउनुपर्छ भन्ने होइन। हाम्रो भाषालाई पनि हाम्रो भाषामा लेखिएका गीतहरूलाई फरक सङ्गीत र फरक ढङ्गबाट पनि हामीले अगाडि ल्याउन सक्छौँ भन्ने तिर पनि ध्यान दिने हो कि जस्तो मैले काम चाहिँ गर्न खोजिरहेको छु होइन। अब त्यो निकट भविष्यमा केही हुन्छ होला।
जस्तो अब सङ्गीतको कुनै परिभाषा त्यति त हुँदैन होला, जस्तो देउडा सङ्गीत पनि भनौँ होइन, आधुनिक सङ्गीत भनौँ, लोक सङ्गीत पनि छ नि त, यहाँ त धेरै प्रकारका सङ्गीतहरू छ, अझ हामीले नबुझेको पनि होइन। यहाँको बुझाइमा चाहिँ सङ्गीत के हो?
सङ्गीत भनेको आम एउटा साधारण मान्छेको दिनभरिको उसले थकाइ, दिनभरिको कामलाई साँझ पख घरको पेटीमा बस्दाखेरि रेडियोमा बजिरहेको जुन गीत हुन्छ नि, सुनेर त्यो दिनभरिको थकान मेटोस् क्या, त्यही सङ्गीत।
सेती काली करनाली वै पर्यो दो भेरी लै लै हाँसमै लै जान्छु ऐलै।
सेती काली करनाली वाइ पर्यो दो भेरी लै लै हात समैलै जान्छु ऐलै।
गालामी माम खान्या चिया पाउन भया खेरी लै लै हात समय लै जान्छु ऐलै।
गालामी माम खाने छिया पाउने भया खेरी लै लै हात समैलै जान्छु ऐलै।
यसरी सङ्गीतलाई नै जीवन सम्झिने सिर्जनाका सारथी हर्क साउदको आगामी साङ्गीतिक यात्रा थप उज्यालो र सुखद रहोस्, हाम्रो धेरै धेरै शुभकामना। जीवन भेटिन्छ यसैमा, समाज देखिन्छ यसैमा, जोड्छ यसैले संसार, इतिहास लेखिन्छ यसैमा। आज हामीसँग हुनुहुन्थ्यो लोकप्रिय गीतकार हर्क साउद। उहाँका जीवनसँग जोडिएका रमाइला कुराकानी, उतार चढावका कुराकानी, सफलताका कुराकानी र उहाँले लेख्नुभएका मिठा मिठा गीत सङ्गीतहरू पनि हेऱ्यौँ। हवस् त, आजको कार्यक्रम यति नै। अर्को हप्ता पुनः भेट्ने बाचासहित म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।